Hello and welcome. यो सेसनमा हामी पर्मुटेसन टपिकमा रहेर छलफल गर्दैछौँ। So what do you mean by permutation त? अब पर्मुटेसन भनेको चाहिँ के होला त? सो पर्मुटेसन भनेको चाहिँ it is the way of arrangement हो। आइटम्सहरूलाई अरेन्ज गर्ने, हामीले प्रोभाइड गरेको आइटम्सलाई त्यो आइटमको अरेन्जमेन्टमा चाहिँ अर्डरले इम्पोर्टेन्ट रोल प्ले गर्छ अथवा अर्डर पनि त्यहाँनिर इम्पोर्टेन्ट भयो भने त्यस्तो किसिमको वे अफ अरेन्जमेन्टलाई हामी पर्मुटेसन भन्छौँ। फर इन्स्टेन्स, हामीसँग तिनवटा डिजिट छ, 1, 2 र 3 भने यो तिनवटा डिजिटहरूलाई हामीले अरेन्ज गर्नु पऱ्यो भने कसरी अरेन्ज गर्न सक्छौँ होला त? जस्तो फर इक्जाम्पल 1, 2 र 3 हामीसँग तिनवटा डिजिट छन्। अब यो तिनवटा डिजिटलाई फरक फरक अरेन्ज गऱ्यौँ भने लाइक 1, 2, 3 एउटा अरेन्जमेन्ट पाउँछौँ हामीले। त्यसै गरी 2 1 3 भन्ने अर्को अरेन्जमेन्ट पाउँछौँ, 3 2 1 भन्ने अर्को अरेन्जमेन्ट पाउँछौँ। यस्तो किसिमको अरेन्जमेन्टहरू हामीले प्राप्त गर्न सक्छौँ नि त। अब यो सबै तिनवटै डिफ्रेन्ट अरेन्जमेन्टमा सबैको भ्यालु त फरक फरक छ। यहाँनिर 123को एउटा भ्यालु छ, 213को अर्को भ्यालु छ, 321को अर्को भ्यालु छ। यसरी फरक फरक भ्यालु हुनु भनेको के हो त भन्दाखेरि एलिमेन्टहरू वा आइटमहरूको अर्डरले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्यो नि त यहाँनिर, होइन? यसमा 1 फर्स्टमा छ, 2 सेकेन्डमा छ, 3 थर्डमा छ, एउटा भ्यालु बन्यो। यसमा 2 फर्स्टमा छ, 1 सेकेन्डमा छ, 3 थर्डमा छ। भनेपछि यसरी 1, 2 र 3 को जुन अर्डर छ त्यो अर्डरको कारणले गर्दाखेरि यहाँनिर भ्यालु नै फरक परिदिएको छ भने यस्तो किसिमको वे अफ अरेन्जमेन्टलाई हामी पर्मुटेसन भन्छौँ। सो यसको डेफिनेसन लेख्दाखेरि it is the way of arrangement. It is the way of arrangement in which order is important. जहाँनिर अर्डर एकदमै इम्पोर्टेन्ट हुन्छ त्यस्तो किसिमको वे अफ अरेन्जमेन्टलाई हामी भन्छौँ पर्मुटेसन। लाइक अब यसको फर्मुलामा जाउँ। The number of permutations वा नम्बर अफ अरेन्जमेन्ट भन्दा नि भयो, number of permutations of n items taken r at a time. यो भनेको चाहिँ एनवटा आइटम्सलाई कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ, हामीले लिँदाखेरि एकचोटिमा चाहिँ आरवटा मात्रै लिने, अथवा 1 2 3 4 5 यसरी 5वटा डिजिटहरू हामीले दिएको छ। 5वटा डिजिटबाट 3 डिजिट नम्बरहरू फर्मेसन गर्ने भने जस्तो कि 3 डिजिट नम्बर फर्मेसन गर्नु पऱ्यो भने हामीले एकचोटिमा कतिवटा लिन्छौँ त? 3वटा डिजिट लिने हो नि त, तर हामीसँग एभाइलेबल त 5वटा छ। हो, यही हो number of permutations of n items taken r at a time. हो, it is denoted by Pn comma r, यसरी डिनोट गर्न सकिन्छ। अर यसलाई चाहिँ एनपिआर यसरी पनि डिनोट गरिन्छ। And this is equal to n factorial divide by n minus r factorial. N factorial divide by n minus r factorial is the formula for permutation. ल, यो हाम्रो फर्मुला भयो। योसँग रिलेटेड रहेको केही क्वेसन सल्भ गरौँ है त। क्वेसन नम्बर 1मा हेरौँ। क्वेसन नम्बर 1ले हामीलाई के भन्छ भन्दाखेरि there are 6 vacant seats, 6 vacant seats in a class. एउटा क्लासमा 6वटा खाली ठाउँ छ। In how many ways three students can take the seat? ल हेरौँ त यहाँनिर यो इन्फर्मेसनमा के छ भन्दा टोटल नम्बर अफ सिट्स 6वटा छ होइन, र 3जना विद्यार्थीले बस्नु पऱ्यो क्या त्यहाँनिर, त्यो सिटलाई चाहिँ लिनु पऱ्यो है, त्यहाँ गएर बस्नु पऱ्यो। अब कतिवटा वेमा बस्न सक्छ भन्ने कुराहरू यहाँनिर गरेको छ। अब यहाँनिर क्वेसनले दिएको इन्फर्मेसन अनुसार टोटल नम्बर अफ सिट्स कति हो त? टोटल नम्बर अफ सिट्स कति हो हेरौँ त, जसलाई हामी एन भन्छौँ, 6 हो। अब एकचोटिमा लिनुपर्दा कति हुन्छ?
एकचोटिमा लिनु पऱ्यो भने तिनवटा सिट लिने हो नि त, होइन? एकचोटिमा लिनु पऱ्यो भने कति लिने हो? तिनवटा सिट। किन भन्दा विद्यार्थी तिनवटा छ, त्यो तिनवटा विद्यार्थीले त तिनवटामा बस्ने हो। त्यस कारणले गर्दाखेरि नम्बर अफ स्टुडेन्ट्सलाई चाहिँ हामीले आर भन्छौँ, which is equal to 3। अब टोटल नम्बर अफ वेज हेरौँ त। Now total number of ways is equal to NPR भनेको 6 PR, 6 PR वेजमा चाहिँ यी बस्न सक्छन्। यो भनेको 6 factorial divide by 6 minus 3 factorial, R भनेको चाहिँ 3 हो। ए एनपिआरमा आर भनेको कति हो त? आर भनेको 3 हो। त्यसैले 6 PR ways, 6 P 3 ways, ए एनपिआर वेजमा चाहिँ बस्नु पऱ्यो, equals to 6 into 5 into 4 into 3 factorial। मैले थ्रीसम्म मात्रै लगेँ, किन भन्दा तल 6 माइनस 3 गर्दा 3 फ्याक्टोरियल हुन्छ। सो त्यस कारणले गर्दाखेरि वानसम्म लगिरहनु परेन, होइन? टाइम वेस्ट मात्रै हो, लास्टमा सबै क्यान्सल भइहाल्छ। सो यहाँनिर हामीले प्राप्त गर्ने रहेछौँ इक्वल्स कति आउँछ? 6 5 जा 30, 34 जा is 120 ways, 120 ways। त्यस कारणले गर्दाखेरि अब हामीले पर्मुटेसन अप्लाई गर्दाखेरि क्वेसनले पर्मुटेसन अप्लाई गर भन्न त भन्दैन, हामीले आइडेन्टिफाई गर्नु पऱ्यो कि यो केसमा चाहिँ अर्डरले इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ कि छैन। जस्तो रोमा बसिरहेको छ, होइन, त्यसैको सर्कुलर अरेन्जमेन्ट छ, डिजिटहरूको अरेन्जमेन्ट भइराखेको छ वा लेटरहरूको अरेन्जमेन्ट भइराखेको छ भनेदेखि त त्यस्तो केसेसहरूमा चाहिँ अर्डरले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्ने भयो, होइन? हो, यो केसमा चाहिँ हामीले लाउनु पऱ्यो पर्मुटेसन। र अर्डरले यदि कुनै पनि रोल प्ले नगर्ने अवस्था छ भने त हामीले अर्को केस अथवा कम्बिनेसन लाउनु पर्ने हुन्छ। त्यो कम्बिनेसन हामी पढ्छौँ नेक्स्ट सेसन। ल, अर्को क्वेसन हेरौँ त। अब अर्को क्वेसन चाहिँ in how many ways, question number 2, in how many ways can three digit number be made from 1, 2, 3, 4, 5, 6? हामीसँग यहाँ 1, 2, 3, 4, 5, 6 गरेर जम्मा जम्मी छवटा डिजिट छन्। छवटा डिजिटबाट हामीले थ्री डिजिट नम्बर फर्मेसन गर्नु पऱ्यो क्या। यसले हामीसँग available total number of digit कति भयो त? ए नम्बर अफ डिजिट्स एभाइलेबल, जसलाई हामी एन भन्छौँ, यो कतिवटा भयो? सिक्सवटा भयो। 1, 1, 2, 3, 4, 5, 6, छवटा नम्बर चाहिँ हामीलाई एभाइलेबल भयो। छवटा नम्बरबाट अब हामीले थ्री डिजिट नम्बर बनाउनु पर्यो भन्दाखेरि एकचोटिमा हामीले कति लिनुपर्ने हुन्छ? एकचोटिमा लिनु पर्यो तिनवटा। त्यसैले number of digits to be taken once भनौँ न, टु बी टेकन वान्स, जसलाई हामी आर भन्छौँ, R is equal to 3। Now अब हामीले लेख्नु पर्यो number of ways or total number of three digit number भन्दा पनि हुन्छ। नम्बर अफ वेज भनेको एनपिआर भनेको 6 P 3 equals to 6 factorial divide by 6 minus 3 factorial। यो कुन फर्मुला हामीले अप्लाई गर्दैछौँ यहाँनिर? NPR equals to n factorial divide by n minus r factorial भन्ने यो फर्मुला हामीले पढाएको छौँ नि त, होइन? यो फर्मुला हामीले अप्लाई गर्ने हो। Now let's simplify it. 6 factorial 6 into 5 into 4 into 3 factorial, because तल 6 माइनस 3 भनेको 3 हुन्छ, we will get 3 factorial। र यो क्यान्सल हुने भएको कारणले यसलाई फर्दर एक्सपान्ड गराउनु पर्ने आवश्यकता छैन। एक्सपान्ड गर्दा पनि केही फरक पर्दैन। एक्सपान्ड गर्नु भनेको थोरै टाइम लुज गर्नु हो। त्यसैले अब थोरै भयो भने टाइम किन लुज गर्ने, होइन? अन्तिममा यो काट्ने हो। काट्ने भनेपछि किन एक्सपान्ड गरी गरी काट्नु, सिधै काट्दै भइगयो। सो यहाँ आयो 120 वेज। सो यो भनेको 1, 2, 3, 4, 5, 6 यो डिजिटबाट चाहिँ थ्री डिजिट नम्बर बनाउनु पऱ्यो भने 120वटा थ्री डिजिट नम्बर बनाउन सकिने भयो, होइन? यतिवटा चाहिँ थ्री डिजिट नम्बर बनाउन सकिन्छ। सो यस्तरी हामीले यो जुन पर्मुटेसन छ, पर्मुटेसनको फर्मुलालाई चाहिँ हामीले अप्लाई गर्न सक्छौँ।